लागि अनुरोध गर्दछु। यसरी नै लोकार्पण हुन लागेका पुस्तकका प्रकाशिका तथा स्रष्टा अर्थात् लेखक पण्डित सौनक घिमिरेका धर्मपत्नी मायादेवी घिमिरेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू र उपस्थित सम्पूर्ण श्रद्धेय बाआमा, दिदीबहिनी, दाजुभाइ सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रम जारी रहनेछ। विशेष अतिथिहरू कोही आइपुग्नु भएपछि हामी त्यसलाई क्रमशः जोड्दै जानेछौँ। अब आसन ग्रहणपछि यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन म डाक्टर डेनिस घिमिरेजीलाई हार्दिक अनुरोध गर्दछु। उहाँ दन्त चिकित्सक हुनुहुन्छ र आजको स्रष्टा सौनक घिमिरेका सुपुत्र पनि हुनुहुन्छ। अब डेनिस घिमिरेज्यू।
धन्यवाद सर। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा पूजनीय हजुरबुवा स्वर्गीय भानुभक्त घिमिरेको 79औं जन्म जयन्ती र मेरा पिताजी सौनक घिमिरेबाट लेखन तथा सम्पादन गरिएको चतुरशीती सिद्ध पूजा विधि पुस्तक लोकार्पण कार्यक्रम आयोजकको तर्फबाट स्वागत गर्न चाहन्छु। पिता विश्वामित्र घिमिरे र माता पुतली देवी घिमिरेका कोखबाट विक्रम सम्वत 1983 असाढ 29 गते आइतबारका दिन लमजुङ दुराडाँडामा जन्मनुभएका र शिक्षा दीक्षा ज्योतिष पण्डित 700 दुराडाँडामा चर्चित हुनुभएका हाम्रा हजुरबुवाले हामीलाई छोडेर जानुभएको करिब 14 वर्ष पुरा हुन लाग्यो। उहाँको 84 वर्षको सहस्र चन्द्र दर्शन पूजन पछि दीर्घ रोगले च्याप्दै गएर 87 वर्षको उमेरमा स्वर्गारोहण भयो। 84 पूजाको प्रसङ्ग चलेपछि यसलाई मैले पुस्तक लेखेको छु, यसबाट नै गरौँ भन्ने उहाँको भनाइ थियो। तर उहाँले लेख्दा लेख्दै बिचमा लेखन कार्य अस्वस्थताको कारणबाट रोकिन पुग्यो। विभिन्न समयमा अब यो लेखनको काम छोरा सौनकबाट मात्र पार लाग्छ, अरूले सक्दैनौ, यसलाई पुरा गर्नु भन्ने हजुरबुवाको भनाइलाई आत्मसात गर्दै हजुरबुवाको हातबाट लेखिएको लेखोटलाई सम्पादन गर्दै थप लेखन कार्य भएको हो। यसमा धेरै गुरुवर्गहरूको साथ सहयोग रहेको छ। यसका लागि कृतज्ञता ज्ञापन गर्दछु। साथै संयोगले आज मेरा पूजनीय पिताजी सौनक घिमिरेको जन्मदिन पनि हो। यस अवसरमा बुबाप्रति सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दछु। यस अवसरमा आफ्नो अमूल्य समय दिएर हामीलाई साथ र सहयोग गरी यस पुस्तक लोकार्पण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर डेनिस घिमिरेज्यू स्वागत मन्तव्यका लागि। अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा म प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बालेर र स्रष्टाका पूजनीय पिताजी स्वर्गीय भानुभक्त घिमिरेज्यूको तस्बिरमा पुष्पार्पण समेत गरेर कार्यक्रमलाई अगाडि बढाइदिन हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यूका साथसाथै सबै ड्यासमा आसीन अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू सहित सबैलाई स्वर्गीय भानुभक्तको प्रतिमामा पुष्पार्पण अभिरार्पण गरेर उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गरिदिन हुन अनुरोध गर्दछु।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हजुर, त्यो चाहिँ यतापट्टि थियो नि हजुरहरूले परम्परा मात्रै।
कति जाँच गर्ने दिनभरि त्यसले मात्रै हेर्ने रे। यसैमा निकाल म दिँदा निकाल्दै लगाइदिँदै गरौँ होइन र। यो अरू सबै नर्मल छ है।
Thank you.
धन्यवाद प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू सबैलाई। अब आसन ग्रहणको क्रममा यस दोलखा नगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधिज्यूहरू कोही उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि स्वस्ति वाचनको कार्यक्रम रहेको छ। अब स्वस्ति वाचनका लागि आयुष पाठकज्यूको टोलीलाई म स्वस्ति वाचनका लागि हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम महि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, सुशान्तिर्भवतु।
धन्यवाद, धन्यवाद आयुष पाठकज्यूको टिमलाई स्वस्ति वाचनका लागि। अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा म पुस्तकको लोकार्पण कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु र आज लोकार्पित हुन लागेको चतुरशीती सिद्ध पूजा विधि कृतिको लोकार्पण गरिदिनु हुन म प्रमुख अतिथि प्राध्यापक डाक्टर वेदराज भट्टराईज्यू, देवमणि सरी प्राध्यापक डाक्टर देवमणि भट्टराईज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई पुस्तक लोकार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकैछिन है त, यो पुस्तक लोकार्पण हुनुभन्दा अगाडि प्रमुख अतिथिज्यू सहित अतिथिज्यूहरूलाई माला लगाइदिने कार्यक्रम रहेछ। त्यसैले हाम्रा यो आयोजकका सदस्यज्यूहरूलाई प्रमुख अतिथि सहित अतिथिज्यूहरूलाई माला लगाई स्वागत गरिदिनु हुन, सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद आयोजक टिमका सदस्यज्यूहरूलाई, प्रमुख अतिथि तथा अतिथिहरूलाई माला लगाइदिएर स्वागत सम्मान गर्नुभएको छ। अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा अघि उद्घोष गरे बमोजिम नै प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई पुस्तक लोकार्पण, चतुरशीती पूजा विधि पुस्तकको लोकार्पणको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर लोकार्पणलाई भव्य रमाइलो बनाइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। पुस्तक लोकार्पण।